भोलिको दिन नेपालको लागि जुलाई 5 एकदमै महत्त्वपूर्ण रहेको छ। हामी नेपाली फुटबल तथा क्रिकेट फ्यान दुवैको लागि। फुटबलमा नेपाली महिला टिमले एसिया कप छनौटसम्म आफ्नो यात्रा तय गर्ने छ। यसै गरी U16 अन्तर्गत क्रिकेटमा नेपालले फाइनल खेल सिङ्गापुर विरुद्ध खेल्दैछ इस्ट जोन अन्तर्गत, र आशा गरौँ यी दुवैमा नेपाल सफल हुनेछ। क्रिकेटको कुरा गरौँ, फुटबलको लागि पनि मैले एउटा भिडियो बनाएको छु, हेर्नुहोला। क्रिकेटको कुरा गर्दाखेरि क्रिकेटमा नेपालले जुन प्रदर्शन गरिरहेको छ U16 east Zone अन्तर्गत नेपालले एकदमै डोमिनेटिङ प्रदर्शन गरेको छ। म व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि नेपालले यो जुन इस्ट जोन छ यसमा ट्रफी घर ल्याउने पक्का पक्की देखिएको छ। योभन्दा अगाडि पनि नेपाल च्याम्पियन बनेको थियो र यसपटक पनि च्याम्पियन बन्नेछ। नेपाललाई सिङ्गापुरलाई हराउनको लागि कुनै दुविधा हुँदैन, सहज जित निकाल्नेछ। नेपालले योभन्दा अगाडिको खेलमा पनि सिङ्गापुरलाई 6 विकेटले हराइसकेको छ। नेपाली टिम एकदमै ब्यालेन्स छ, ब्याटिङ बलिङ नेपालले शानदार गरेको छ र यहाँबाट नेपाली टिमलाई फेरि चोक गर्ने हार्ने छुट छैन र एउटा सहज जित नेपालले निकाल्नेछ आशा गरौँ। र यो के भन्न सकिन्छ भने जुन हिसाबले नेपालले खेलिरहेको छ, एउटा डोमिनेटिङ प्रदर्शन गर्दै गरिरहेको छ, नेपाली टिमलाई यो लेभलको टिमसँग भन्दा योभन्दा माथिको टिमसँग नेपालले खेल्नुपर्ने हो जस्तो मलाई पर्सनल्ली फिल हुन्छ। एउटा केटाकेटीसँग खेले जस्तो देखिएको छ नेपाल टिमलाई। नेपालले 370 रनको फराकिलो अन्तरले हराएको छ, कुनै टिमलाई 90 रनमा अल आउट गरेको छ, कुनै टिमलाई 9 विकेटले हराएको छ, कुनै टिमलाई 6 विकेटले हराएको छ। एउटा कम्प्लिट डोमिनेसन नेपाली टिमले देखाएको छ र अब त्यसको फाइनल आउटपुट जुन यो सबै मेहनत छ, नेपाली टिमले गरेको प्रदर्शन छ, जुन हामीले तारिफ गरेका छौँ र त्यसलाई फेरि एक स्टेप माथि लानको लागि च्याम्पियन बन्न जरुरी छ। नेपाली टिम आशा गरौँ च्याम्पियन बन्नेछ। आशा होइन, मलाई पुरै भरोसा छ, कन्फिडेन्स छ, 100% स्योर छु म, नेपालले सिङ्गापुरलाई सहज रूपमा हराउनेछ। नेपाली टिमको कुरा गर्दाखेरि हर ब्याट्सम्यान यति बेला फर्ममा रहेका छन्, बलिङ युनिट एकदमै शानदार रहेको छ र यो U16 भन्दा अलावा पनि कुरा गर्ने हो भने नेपाली पुरै क्रिकेट टिमको एउटा नयाँ प्लेयर्सहरू, एउटा नयाँ ट्यालेन्टहरू, यङ ट्यालेन्टहरू नेपाली टिममा आउने पक्का पक्की देखिएको छ। नेपाली क्रिकेटकै फ्युचर एकदमै ब्राइट रहेको देखिएको छ। नेपाली टिमले जुन लेभलको प्रदर्शन गरेको छ यो आउटस्ट्यान्डिङ प्रदर्शन रहेको छ। तपाईँहरूलाई के लाग्छ, नेपाली टिमले यो प्रदर्शन जुन गरिरहेको छ यहाँबाट भविष्यमा नेपाली क्रिकेटमा पर्न सक्ने सम्भावित खेलाडीहरू कोही छन् जस्तो लाग्छ? आफ्नो कमेन्ट गर्नुहोला। नेपाली टिमले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गरेको हामी हेर्न चाहन्छौँ। जुन हाम्रो राष्ट्रिय टिम छ, राष्ट्रिय टिम जहिले पनि फाइनलमा गएर चोक गर्ने गर्छ, हार्ने गर्छ र त्यो लेभलको पर्फर्मेन्स फेरि U16 टिमले दिँदैन भन्ने लाग्छ। U16 टिमले जसरी पनि जित निकाल्छ र नेपाली फ्यानलाई जो हामी यति बेला U16 को म्याचहरू हेरिरहेका छौँ, U16लाई हामी प्रेज गरिरहेका छौँ, U16मा भविष्यको ट्यालेन्ट छ भनिरहेका छौँ र हामी सबै नेपाली क्रिकेट फ्यानलाई एउटा खुसी दिएको छ U16 टिमले। आशा गरौँ अब फाइनल जितेर सिङ्गापुरलाई एउटा सहज रूपमा डोमिनेटिङ रूपमा जसरी हराउँदै आएको छ अरू टिमहरूलाई 5मा 5 खेल नेपालले जितेको छ र सेमी फाइनलमा मलेसियालाई केवल 90 रनमा नेपालले अल आउट पार्न पनि सफल भएको थियो। ओभरअल डोमिनेटिङ पर्फर्मेन्स छ नेपालको, यो मात्र लेभल होइन भन्ने एउटा प्रुफ पनि नेपालले गरेको छ र आशा गरौँ भविष्यमा अझ योभन्दा माथि ऱ्याङ्किङ भएका टिमहरूसँग हामी खेल्न सक्नेछौँ, आशा गरौँ। र पक्कै पनि यस टुर्नामेन्टको कुरा गर्दा नेपालले घर ल्याउनेछ, घर ल्याएको हामी हेर्न चाहन्छौँ र 100% लगभग लगभग स्योर रहेको छ। नेपाली टिमलाई जितको शुभकामना दिन नभुल्नुहोला। खेल बिहान हुनेछ, एसियन क्रिकेट काउन्सिलबाट लाइभ हेर्न सकिनेछ र भिडियो मन परे हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।